के भारतसँग नेपाल सरकारले सरेन्डर गरेको हो? जे पनि बोल्ने, जे पनि भनिदिने, यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो, यिनीहरू बौलाउन थालिसके। अब यिनीहरू जङ्गल पस्न मात्र बाँकी छ। वास्तविक जेन्जीहरू, स्वतन्त्र जेन्जीहरू, निष्पक्ष जेन्जीहरू हामी सडकमै छौँ। हामी होसियार भन्न चाहन्छौँ, तपाईँको अभिव्यक्ति तपाईँ फिर्ता लिनुहोस्, होइन भने जेन्जीहरू हातमा दही जमाएर बस्दैनन्, हामी चुप लागेर बस्दैनौँ। जे पनि बोल्ने, जे पनि भनिदिने, त्यस्ता खालका आरोपहरू लगाउने, तपाईँहरूलाई अलिकति लाज लाग्दैन? तपाईँहरूको परीक्षा सुरु भयो। तपाईँहरू नागरिकको मानव अधिकारप्रति तपाईँहरू संवेदनशील हुनुहुन्छ कि हुँदैन? जनताको बाँच्न पाउने अधिकारप्रति, जनताको बोल्न पाउने अधिकारप्रति, जनताको गरी खाने अधिकारप्रति यो सरकार अगाडि बढ्छ कि बढ्दैन? रासपाका सांसदहरू म नामै लिएर भनिदिन चाहन्छु, रासपाका अहिले संसदका उपनेता गणेश पराजुली हुनुहुन्छ। हिजो प्रतिपक्षको बेन्चमा हुँदाखेरि उहाँलाई कालापानी, लिपुलेख, लिम्पियाधुरा, हाम्रा सीमाहरू, हाम्रा सीमा पिल्लरहरू बहुत दुख्थे, हिजो धारे हात लगाउँथे। सरकार के हेरी बसिरहेको छ? के भारतसँग नेपाल सरकारले सरेन्डर गरेको हो भनेर चाहिँ हिजो उहाँहरू ठुला चर्का स्वरले बोल्नुहुन्थ्यो। अहिले तपाईँको दुई तिहाई सरकार छ, दुई दुई महिना भइसक्यो भारतले के अरे हाम्रो लिपुलेख प्रयोग गरेर चाहिँ मानव सरोवर जाने बाटो बनाइरहेको छ, बनाइसक्यो। अहिले चाइनाले, भारतले चाहिँ व्यापारिक पारवहनका लागि अर्को बाटो बनाइरहेका छन्। तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँको शक्तिशाली प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? तपाईँका शक्तिशाली परराष्ट्र मन्त्रीज्यू के गर्दै हुनुहुन्छ? कि तपाईँहरूलाई देश दुख्दैन? कि तपाईँहरूलाई देशप्रति मतलब छैन? यो विषयमा सरकारको धारणा के हो? प्रधानमन्त्रीज्यूको धारणा के हो? स्पष्ट पार्नु पर्दैन जनताहरूलाई? हामी युवाहरूले, जेन्जीहरूले यो कुरा पनि हेरिरहेका छौँ। अमेरिकाबाट लगातार त्यहाँका सहायक विदेश मन्त्रीहरू, दक्षिण एसिया हेर्ने विदेश मन्त्रीहरू आइरहनु भएको छ। दुईजना विदेश मन्त्रीहरू आएर गइसक्नुभयो, अर्को आउने चरणमा हुनुहुन्छ। कम्तीमा पनि विदेशबाट कुनै पनि विदेशी निकायको सरकारको व्यक्तिहरू नेपाल आइरहँदाखेरिमा चाहिँ किन आयो भन्ने कुरा पहिलो कुरा सरकारले स्पष्ट पार्नुपर्छ। आइसके पछाडिमा चाहिँ के के भयो, कुन नेतासँग भेट गर्दाखेरि के भयो, अर्थमन्त्रीसँग भेट हुँदाखेरि के भयो, राष्ट्रसभाका सभापतिसँग भेट हुँदाखेरि के भयो, परराष्ट्र मन्त्रीसँग भेट हुँदाखेरि के भयो? केही पनि छैन। अस्ति दुईजना परराष्ट्र मन्त्रीज्यूहरू आउनुभयो, यो बारेमा न उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो, न उहाँहरूले प्रेस विज्ञप्ति जारी गर्नुभयो। किन आउनुभएको हो? सरकारले बोलाएर आउनुभएको हो कि उहाँहरू आफै आउनुभएको हो कि? यो बारेमा चाहिँ उहाँहरूले चाहिँ केही पनि बोल्नु भएन। यस्तो पनि कुटनीति हुन्छ के? हाम्रो देशको सार्वभौम सत्ता, स्वाभिमान, भौगोलिक अखण्डता छैन के? विदेशको मन्त्री मन लागेपछि आइदिनु पर्ने हाम्रो देशमा? कोही अमेरिकाको, कोही भारतको, कोही चाइनाको मन्त्री मन लाग्ने बित्तिकै नेपालमा आउन दिनुपर्ने हो? जसलाई पनि भेट्न दिनुपर्ने हो? के हो कुटनीति भनेको? तपाईँहरूले कस्तो खालको कुटनीति बनाउन खोज्नु भएको हो? यदि हाम्रो देशको सार्वभौम सत्तामाथि प्रहार हुने खालको कुटनीति हो भनेपछिमा हाम्रो लागि स्वीकार्य हुँदैन। त्यसैले चाहिँ यी खै छानबिन प्रतिवेदन, खै जेन्जीलाई न्याय, खै यो देशलाई न्याय, मानवाधिकार सुनिश्चित हुनु पर्दैन? तपाईँहरू के गर्दै हुनुहुन्छ? कहिले आउँछ मानवाधिकार आयोगको प्रतिवेदन भनेर हामीले प्रश्न सोध्यौँ। हामीले आयोगका आयुक्तज्यूसँग हामीले ज्ञापन पत्र बुझायौँ र उहाँहरूले चाहिँ हामी छिट्टै निकाल्छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर हामीलाई बारम्बार त्यतिखेर उहाँहरूले आश्वासन दिनुभयो। एक हप्ता भयो आउँदैन, दुई हप्ता भयो आउँदैन, एक महिना भयो आउँदैन। हामी फेरि गयौँ, आयुक्तज्यू के हुँदैछ, तपाईँहरू के पकाउँदै हुनुहुन्छ, यो आयोगको प्रतिवेदन तपाईँहरू नष्ट गर्दै हुनुहुन्छ, अल्झाउँदै हुनुहुन्छ, दबाउँदै हुनुहुन्छ, छुपाउँदै हुनुहुन्छ भनेर हामीले प्रश्न सोध्यौँ। कहिले भन्ने म उपचारका लागि दिल्ली गएको छु भन्ने, कहिले अर्को आयुक्तज्यू नेपालमा हुनुहुन्न भन्ने, कहिले सेनाले बयान दिएन भन्ने, कहिले के भनेर चाहिँ उहाँले चाहिँ अल्झाउनु भयो। हामीले चाहिँ अब हामी सहँदैनौँ, तपाईँको यो आडम्बरी जवाब, तपाईँको बनावटी जवाबले अब हामी युवाहरू रोकिनेवाला छैनौँ, हामीलाई मानवाधिकार आयोगको प्रतिवेदन चाहिन्छ भनेर चाहिँ हामीले one to one, table to table उहाँहरूसँग हामीले वार्ता गऱ्यौँ। र उहाँले चाहिँ त्यस पछाडि एक हप्ता पछाडि भनेर अर्को अल्टिमेटम दिनुभयो र एक हप्ता पछाडि हामी गयौँ। हाम्रा साथीहरू, हामी राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरू, हामी जेन्जी साथीहरू, हामी फेरि गयौँ र हामी मानवाधिकार आयोगको अफिसको सिँढी चढेकै थिएनौँ। हामीलाई चाहिँ ललितपुर जिल्ला प्रहरीले चाहिँ गिरफ्तार गरेर 8-8 घन्टा।
जिल्ला प्रहरी कार्यालय ललितपुरमा राख्यो र मानव अधिकार आयोगको अगाडि मानव अधिकारको हनन भयो। हाम्रो बोल्न पाउने अधिकार, हाम्रो आयोगको प्रतिवेदन पढ्न पाउने अधिकार र हाम्रो मानव अधिकार त्यहाँ अगाडि हनन भएको छ, लुटिएको छ। त्यो तपाईँहरूले देखिसक्नु भएको छ। हामी अर्को दिन गयौँ, के मानव अधिकार आयोगले युवाहरूसँग तपाईँहरूले के अब न्यु खोज्नु भएको हो? तपाईँहरूले के अब सरेन्डर गर्नुभएको हो? के अब तपाईँहरूले हामीले विद्रोही बनाउन खोज्नु भएको हो? के हो? आयोगको प्रतिनिधि कि सार्वजनिक गर्छु भन्नुहोस् कि गर्दैन भन्नुहोस् भनेर हामीले चाहिँ सिधै प्रश्न सोध्यौँ। उहाँहरूले के भन्नुभयो भन्दाखेरिमा त्यस पछाडि चाहिँ आयोगको 26औं स्थापना दिवसको दिन हामी प्रतिवेदन सार्वजनिक गर्छौँ, यदि गर्न सकेनौँ भने हामी अहिले आयोगमा 4 जना आयुक्त छौँ, हामी सबै संयुक्त रूपमा राजीनामा दिएर जान्छौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिएर पठाउनु भयो। हामी इमान्दारी ढङ्गले आयौँ र आयोगको स्थापना दिवस 13 गते, जेठ 13 गते हामीले माइती र मण्डलामा बिहानैदेखि पम्पलेट लिएर बस्यौँ। मानव अधिकार आयोग कहाँ छ? मानव अधिकार आयोग डरायो, प्रतिवेदन हरायो, सरकारको छायामा, दबाबमा, विदेशको इसारामा जनताको कर ट्याक्स खाएर चाहिँ त्यहाँका आयुक्तजीहरू मोज मस्ती गरिरहेका छन्, विदेश भ्रमण गरिरहेका छन् र जनताप्रति अनुदार बनिरहेका छन् भनेर हामीले माइतीघरबाट बिहानैदेखि खबरदारी गऱ्यौँ र दिउँसो 12-1 बजीतिर आयोगको प्रतिवेदन आयो र हामीले प्रतिवेदन अध्ययन गऱ्यौँ। एक एक शब्द शब्द, अक्षर अक्षर, बुँदा बुँदा हामीले अध्ययन गऱ्यौँ। जसरी मानव अधिकारको आयोगको प्रतिवेदन जसरी खुल्ला दायराबाट, फराकिलो दायराबाट, जसरी जसले जसले त्यो आन्दोलनमा घुसपैठ गरेका थिए, हाम्रा भाइ बहिनीलाई भड्काएका थिए, गोली हान्न के अरे गोली खान बाध्य बनाएका थिए, जसले जसले त्यो आन्दोलनलाई प्रयोग गरेर सत्ता र शक्ति हत्याउने षड्यन्त्र गरिरहेका थिए, हो तिनीहरूमाथि पनि आयोगले छानबिन गर्छ। जसले जसले सिंहदरबार जलाइदिन्छु भनेर अगाडि धम्की दिएका थिए तिनीहरूमाथि पनि सरकारले सूक्ष्म अनुसन्धान गर्छ र सत्य तथ्य रिपोर्ट बाहिर ल्याउँछ भनेर हामीले हाम्रो बलियो बुझाइ थियो। तर आयोगले त्यो गर्न सकेन। आयोगको प्रतिवेदन सत्ता र शक्तिको छायामा, सेनाको छायामा, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको छायामा परेर चाहिँ प्रतिवेदन आयो। ढिलो आयो तर केही कुरा छुटाएर आयो, सत्ता र शक्तिलाई चोख्याउने तरिकाले आयो। त्यो कुरामा हाम्रो अझै पनि विमति छ, त्यो कुरामा अझै पनि हामीले मानव अधिकार आयोगलाई प्रश्न गरिरहेका छौँ। जसरी तपाईँले अनुसन्धान गर्नु पर्थ्यो, तपाईँले 8-8 महिनासम्म तपाईँले सत्ता र शक्तिलाई बचाउनु भएको छ। हामीलाई त्यो कुरा सही छैन भनेर हामीले भनिरहेका छौँ। भोलि आयोगको अफिस खुल्दैछ, हामी भोलि गएर सोध्छौँ। कैयौँ भिडियो फुटेजहरू, कैयौँ त्यो आन्दोलनका नालायकहरू, मतियारहरू छुटेका छन्। खै तपाईँहरू डराउनु भएको हो? तपाईँहरूलाई कसैले के आश्वासन दिएको हो कि तपाईँहरू कति पैसामा बिक्नुभयो? सरकारले तपाईँलाई के आश्वासन दियो? तपाईँलाई के पद दिन्छु भन्यो कि पैसा दिन्छु भन्यो कि के दिन्छु भन्यो? हामी सिधै प्रश्न गर्नेवाला छौँ। यति भनिरहँदा आयोगको प्रतिवेदन आएको छ। त्यसमा आएका थुप्रै कुराहरू तपाईँहरूलाई थाहा नै छ। हामी पनि भाद्र 23 र 24 गतेका हामी जिउँदैछौँ। हामीले पनि त्यो आन्दोलनमा के भएको थियो, कसले के भूमिका निर्वाह गरेका थिए, कसले सर्वोच्च जलाएको थियो, कसले सिंहदरबार जलाएको थियो, कसले संसद भवन जलाएको थियो, कसले बालुवाटार जलाएको थियो, कसले शीतल निवास जलाएको थियो, कसले व्यक्तिका घरहरू जलाएका थिए, हैन, कसले हाम्रा भाइबहिनीलाई गोली हानेका थिए, कसले हाम्रा भाइबहिनीलाई भड्काएका थिए, उचालेका थिए, कसले मिडिया इन्फ्लुएन्स गरेका थिए, ती कुरा त देखिएकै छन्। आयोगले सबै कुरा नल्याए पनि जति कुरा ल्याएको छ त्यो सत्य ल्याएको छ, निष्पक्ष ल्याएको छ, यथार्थपरक ल्याएको छ। अब आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेपछि त्यो उक्त प्रतिवेदनको एक प्रतिलिपि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अथवा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूको टेबलमा पुगेको छ। अब हामी सरकारलाई यही ठाउँबाट प्रश्न गर्न चाहन्छौँ, सरकार, प्रधानमन्त्रीज्यू, आयोगको प्रतिवेदन कहिले कार्यान्वयन हुन्छ? कहिले जेन्जीले न्याय पाउँछ? कहिले यो देशले न्याय पाउँछ? अब तपाईँहरूको परीक्षा सुरु भयो।
तपाईहरू नागरिकको मानवाधिकारप्रति तपाईहरू संवेदनशील हुनुहुन्छ कि हुँदैन? तपाईहरू मानवाधिकार आयोगप्रति संवेदनशील हुनुहुन्छ कि हुनुहुँदैन? जनताको बाँच्न पाउने अधिकारप्रति, जनताको बोल्न पाउने अधिकारप्रति, जनताको गरी खाने अधिकारप्रति यो सरकार अगाडि बढ्छ कि बढ्दैन? आयोगले भनेअनुसार यो आयोगले के अरे यो सरकारले काम गर्छ कि गर्दैन? अब हामी हेरिरहेका छौँ र सरकारलाई भन्न चाहन्छौँ, सरकार संविधानले प्रत्याभूत गरेको राष्ट्रिय मानवाधिकार आयोग कुनै सरकारको निकाय होइन, त्यो राज्यको निकाय हो। त्यो संविधानले परिकल्पना गरेको, संविधानले दिएको एउटा क्षेत्राधिकारभित्रको आयोग हो। त्यो आयोग तपाईँले कुनै मान्छे टप्प टिपेर ल्याएको जस्तो गौरीबहादुर कार्की आयोग होइन। त्यो आयोग भनेको संवैधानिक आयोग हो। त्यसै भए पनि मानवाधिकार आयोग भनेको कुनै हाम्रो देशभित्र मात्रै जोडिएको छैन। त्यो अन्तर्राष्ट्रिय थुप्रै मानवाधिकार आयोगका सन्धि सम्झौतादेखि संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगको एउटा त्यो बेन्चसम्म जोडिएको आयोग हो। यसको विश्वव्यापी मान्यता छ, सिद्धान्त छन्, यसका कानुनहरू छन्, नजिरहरू छन्, पद्धतिहरू छन्। यो अनुसार मानवाधिकार आयोग अगाडि बढ्नुपर्छ र सरकारले अब कुनै पनि ढिला गर्नु हुँदैन। हामी जसरी मानवाधिकार आयोगको प्रतिवेदनका लागि हामी दिनरात लड्यौँ, त्यसको कार्यान्वयनका लागि पनि हामी लड्छौँ। हामी सडकमै छौँ। हामी सरकारलाई अहिले आह्वान मात्र गर्दछौँ, प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन हुनुपर्छ र जनताको मानवाधिकार आयोग सुनिश्चित हुनुपर्छ। र हामीले हिजो मात्र सुन्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना माननीय राजीव खत्रीज्यूले चाहिँ यो मानवाधिकार आयोगको प्रतिवेदन कुनै आयोगले लेखेको होइन, पार्टी कार्यालयमा लेखेको, पार्टीका मान्छेले लेखेका हुन् भनेर उहाँले भन्नुभयो। अनि तपाईहरूको पक्षमा आउँदाखेरिमा, कार्की आयोगको प्रतिवेदन आउँदाखेरिमा त्यो दुनियाँकै उत्कृष्ट प्रतिवेदन भयो, त्यो दुनियाँकै नमुना प्रतिवेदन भयो। तपाईँहरूले वाइ वाइ गर्नुभयो, तपाईँहरूले हजारौँ स्ट्याटस लेख्नुभयो। अनि त्यो संवैधानिक आयोगको प्रतिवेदन तपाईँहरूको अपोजिसनमा आउँदाखेरिमा तपाईँहरूलाई अनुसन्धान गर्नुपर्छ भनिरहँदा त्यो कुनै पार्टीको कार्यालयमा लेखेको भन्नुपर्ने, लेखेको मानिदिनुपर्ने, तपाईँ माननीय नै हो नि। तपाईँ हिजो त्यो मिडियाको अफिसमा बसेर बोल्दै हुनुहुन्छ कि एकजना माननीय भएर बोल्दै हुनुहुन्छ तपाईँ? त्यो आयोग तपाईँको बाउको वीरता हो, त्यो संविधानले दिएको अधिकार हो, त्यो जनताको मानवाधिकार सुनिश्चित गर्नका लागि संविधानले प्रत्याभूत गरेको हाम्रो अधिकार हो। तपाईँले त्यसमाथि गरेको अपमान हामीलाई स्वीकार्य छैन। वास्तविक जेन्जीहरू, स्वतन्त्र जेन्जीहरू, निष्पक्ष जेन्जीहरू हामी सडकमै छौँ। हामी होसियार भन्न चाहन्छौँ, तपाईँको अभिव्यक्ति तपाईँ फिर्ता लिनुहोस्, होइन भने जेन्जीहरू हातमा दही जमाएर बस्दैनन्, हामी चुप लागेर बस्दैनौँ। जे पनि बोल्ने, जे पनि भनिदिने, एउटा स्वतन्त्र र निष्पक्ष आयोगमाथि तपाईँले त्यस्ता खालका आरोपहरू लगाउने, तपाईँहरूलाई अलिकति लाज लाग्दैन? अरे यार, तपाईँहरू होइन, आयोगले कुनै तपाईँलाई जेल हाल भनेको छैन, आयोगले तपाईँलाई कुनै धरपकड गर, तपाईँहरूका घरमा सिआइबी पठाऊ, प्रहरी पठाऊ त भनेको छैन नि। आयोगले चाहिँ यिनीहरूमाथि शङ्का छ, यिनीहरू भाद्र 23 र 24 गतेका यिनीहरूको संलग्नता छ, यिनीहरूको भूमिका छ, भिडियो फुटेजहरू छन्, प्रहरीका थुप्रै अनुसन्धान प्रतिवेदनहरूले यिनीहरूको त्यो आन्दोलनमा नालायकी भूमिका छ, जेल तोड्नेदेखि जेल फोड्नेसम्म यिनीहरूको भूमिका छ। यिनीहरूमाथि अनुसन्धान गरेर यिनीहरू यदि कारबाही देखिएपछिमा कानुनी दायरामा ल्याउनु, यदि छैनन् भनेपछिमा उनीहरू सफाइ पाइहाल्नुहुन्छ नि। अनि आयोगले चाहिँ अनुसन्धान गर मात्र भनेको छ, यिनीहरूको होस उडिसक्यो, यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो, यिनीहरू बौलाउन थालिसके। अब यिनीहरू जङ्गल पस्न, अब प्रहरीले अनुसन्धान गर्न थाल्यो भने यिनीहरू जङ्गल पस्न मात्र बाँकी छ। यस्तो राजसभाका राजीव खत्री जस्ता सांसदहरूले आज जङ्गली प्रवृत्ति देखाइरहेका छन्, आज नालायक प्रवृत्ति देखाइरहेका छन्। भोलि अदालतले कुनै यिनीहरूका विरुद्ध फैसला गर्ला, भोलि त्यो अदालत पनि कुनै पार्टीको अफिस बनाइदिन्छन्, भोलि पार्टीका न्यायाधीश बनाइदिन्छन्। यिनीहरूका पक्षमा फैसला गर्यो भने त्यही न्यायाधीशलाई, त्यही अदालतलाई यिनीहरूले भगवान बनाइदिन्छन्। तपाईँले बनाउन खोजेको, ल्याउन खोजेको सुशासन कस्तो हो? तपाईँले बसाउन खोजेको विधि कस्तो हो? प्रणाली कस्तो हो? स्थिति कस्तो हो? तपाईँले अझै पनि एउटा मिडिया हाउसको भित्र रोस्टम सोचिराख्नु भएको छ क्या तपाईँहरूले? अब त सच्चिनुहोस्, अब त सोच्नुहोस् अलिकति फराकिलो दायराबाट। यस्तै अराजक, यस्तै अनुशासनहीन प्रवृत्तिले चाहिँ हाम्रो समाज कता जान्छ, हाम्रो देश कता जान्छ, तपाईँले भनेको सुशासन, तपाईँहरूले भनेको प्रणाली कता जान्छ, कता लिन खोजेको देशलाई तपाईँहरूले? त्यसैले चाहिँ म अहिलेको सरकारलाई भन्न चाहन्छु, तपाईँहरू कुनै पनि दबावमा, प्रभावमा, कसैलाई बचाउने चक्करमा चाहिँ यो आयोगको प्रतिवेदनलाई तपाईँहरूले चाहिँ अल्झनमा नराख्नुहोला। यदि त्यसो गरियो भने अब न जेन्जी चुप लाग्छ, न नेपाली जनताहरू चुप लाग्छन्, कोही पनि चुप लाग्दैन। किनकि मानव अधिकार नै छैन भनेपछि त्यसपछि केही पनि रहँदैन, संविधान पनि रहँदैन, अदालत पनि रहँदैन, कानुन पनि रहँदैन, केही पनि रहँदैन। त्यो भए हुनाले पहिलो कुरा मानव अधिकार आयोगको प्रत्याभूति हुनुपर्छ र त्यसका लागि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन हुनुपर्छ र सरकारले त्यसमा कुनै पनि खालको ढिलाइ विलम्ब गर्नु हुँदैन। र अर्को कुरा छ, हामीले चाहिँ विगतदेखि भन्दै आइरहेका छौँ, कालापानी लिपुलेखको कुराहरू पनि हामी उठाउँदै आइरहेका छौँ। सरकारले चाहिँ हिजोका दिनमा रासपाका सांसदहरू, म नामै लिएर भनिदिन चाहन्छु, रासपाका अहिले संसदका उपनेता गणेश पराजुली हुनुहुन्छ। हिजो प्रतिपक्षको बेन्चमा आउँदाखेरि उहाँलाई कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रा सीमाहरू, हाम्रा सीमा पिल्लरहरू बहुत दुख्थे, हिजो धारे हात लगाउँथे। सरकार के हेरी बसिरहेको छ? के भारतसँग नेपाल सरकारले सरेन्डर गरेको हो भनेर चाहिँ हिजो उहाँहरू ठुला चर्का स्वरले बोल्नुहुन्थ्यो। अहिले तपाईँको दुई तिहाई सरकार छ, दुई दुई महिना भइसक्यो भारतले के अरे हाम्रो लिपुलेख प्रयोग गरेर चाहिँ मानव सरोवर जाने बाटो बनाइरहेको छ, बनाइसक्यो। अहिले चाइनाले, भारतले चाहिँ व्यापारिक पारवहनका लागि अर्को बाटो बनाइरहेका छन्। तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँको शक्तिशाली प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? तपाईँका शक्तिशाली परराष्ट्र मन्त्रीज्यू के गर्दै हुनुहुन्छ? कि तपाईँहरूलाई देश दुख्दैन? कि तपाईँहरूलाई देशप्रति मतलब छैन? यो विषयमा सरकारको धारणा के हो, प्रधानमन्त्रीज्यूको धारणा के हो, स्पष्ट पार्नु पर्दैन जनताहरूलाई? हामी युवाहरूले, जेन्जीहरूले यो कुरा पनि हेरिरहेका छौँ। अर्को कुरा छ, अहिले अमेरिकाबाट लगातार त्यहाँका सहायक विदेश मन्त्रीहरू, दक्षिण एसिया हेर्ने विदेश मन्त्रीहरू आइरहनु भएको छ। दुईजना विदेश मन्त्रीहरू आएर गइसक्नुभयो, अर्को आउने चरणमा हुनुहुन्छ। कम्तीमा पनि विदेशबाट कुनै पनि विदेशी निकायको सरकारको व्यक्तिहरू नेपाल आइरहँदाखेरिमा चाहिँ किन आयो भन्ने कुरा पहिलो कुरा सरकारले स्पष्ट पार्नुपर्छ। आइसके पछाडिमा चाहिँ के के भयो, कुन नेतासँग भेट गर्दाखेरि के भयो, अर्थमन्त्रीसँग भेट हुँदाखेरि के भयो, राष्ट्रसभाका सभापतिसँग भेट हुँदाखेरि के भयो, परराष्ट्र मन्त्रीसँग भेट हुँदाखेरि के भयो? अह, केही पनि छैन। अस्ति दुईजना परराष्ट्र मन्त्रीज्यूहरू आउनुभयो, यो बारेमा न उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो, न उहाँहरूले प्रेस विज्ञप्ति जारी गर्नुभयो। किन आउनुभएको हो? सरकारले बोलाएर आउनुभएको हो कि उहाँहरू आफै आउनुभएको हो कि, यो बारेमा चाहिँ उहाँहरूले चाहिँ केही पनि बोल्नु भएन। यस्तो पनि कुटनीति हुन्छ के? हाम्रो देशको सार्वभौम सत्ता, स्वाभिमान, भौगोलिक अखण्डता छैन के? विदेशको मन्त्री मन लागेपछि आइदिनु पर्ने हाम्रो देशमा? कोही अमेरिकाको, कोही भारतको, कोही चाइनाको मन्त्री मन लाग्ने बित्तिकै नेपालमा आउन दिनुपर्ने हो, जसलाई पनि भेट्न दिनुपर्ने हो? के हो कुटनीति भनेको? तपाईँहरूले कस्तो खालको कुटनीति बनाउन खोज्नु भएको हो? यदि हाम्रो देशको सार्वभौम सत्तामाथि प्रहार हुने खालको कुटनीति हो भनेपछिमा हाम्रो लागि स्वीकार्य हुँदैन। त्यसैले चाहिँ यी आउँदै गरेका विदेश मन्त्रीहरू तपाईँहरूले बोलाएर आएका हुन् कि उहाँहरू आफै आएका हुन्, अथवा उहाँहरू किन आएका हुन्, तपाईँहरू कुन प्रयोजनका लागि भेट्दै हुनुहुन्छ? हामीलाई स्पष्ट जवाब चाहिन्छ, जनतालाई त्यसको जवाब चाहिन्छ र त्यसको एक एक कुरा तपाईँहरूले खुलाउनुपर्छ। होइन भनेपछिमा तपाईँहरू यो देशको नालायक हो, तपाईँहरू देश बेच्दै हुनुहुन्छ कि, तपाईँहरू एसपीपी पारित गर्न अनेक खालका षड्यन्त्र गर्दै हुनुहुन्छ कि, अथवा तपाईँहरू कुनै विदेशीको हाम्रो देश प्रयोगशाला बनाउँदै हुनुहुन्छ कि, हामीलाई के थाहा तपाईँहरूभित्र के गर्दै हुनुहुन्छ। यो कुरामा हामी प्रश्न गर्छौँ, प्रश्नबाट सरकार दायाँ बायाँ जान पाउँदैन र यसको जवाफ हामीलाई चाहिन्छ र जनताले हाम्रो जान्न पाउने अधिकार, हाम्रो बुझ्न पाउने अधिकार छ। हामी यसको जवाफ माग्छौँ। र अन्तिममा यही कुरा भन्न चाहन्छु, राष्ट्रिय मानव अधिकारको आयोगको प्रतिवेदन आयोगले चाहिँ 8-8 महिनासम्म सूक्ष्म अध्ययन गरेर चाहिँ जति कुरा बाहिर ल्याएको छ त्यो यथार्थपरक छ, त्यो सत्य छ, त्यो यथोचित छ, त्यो वास्तविक छ। आयोगले सिफारिस गरेका, अनुसन्धानको निगरानीमा ल्याएका, कारवाहीको दायरामा ल्याएका प्रत्येक व्यक्तिहरू, संस्थाहरूलाई यथाशीघ्र सरकारले अनुसन्धान कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। सरकारले छिटोभन्दा छिटो बढाओस्, कुनै पनि ढिलाइ नगरोस्। कसैको दबाबमा, कसैको प्रभावमा र कसैको पाउमा चाहिँ यो प्रतिवेदन चढाउने प्रयत्न नहोस्। विगतका जसरी प्रतिवेदन छायामा पारौँला भनेर तपाईँले सोच्नुभएको होला। हामी जिउँदैछौँ, जेन्जीहरू सडकमै छन्। हामी मानव अधिकारको प्रत्याभूतिको लागि र जेन्जी र यो देशको न्यायको लागि हामी जीवनको बलिदान दिन पनि तयार छौँ। तपाईँहरू गोली लट्ठी र प्रहरीका त्रास त टाढै राख्नुहोस्, त्यो प्रति हामीलाई परवाह छैन। न्यायको लागि हामी फेरि बलिदान दिन तयार छौँ। हामी जस्तो सुक्कै विद्रोही पनि बन्न तयार छौँ। त्यसैले चाहिँ युवाहरूको यो आक्रोशलाई, युवाहरूको यो आह्वानलाई, युवाहरूको यो इमान्दारीपूर्वक यो अनुरोधलाई तपाईँहरूले व्यवस्था गर्ने कुचेष्टा गरियो भनेपछिमा युवाहरू मात्र होइन, अब जनताहरू पनि चुप लाग्दैनन्। अब कुनै पनि निकाय, कुनै पनि व्यक्ति, कुनै पनि संस्था अब चुप लागेर बस्दैन, कुनै पनि सङ्गठन चुप लागेर बस्दैन। त्यसैले चाहिँ जनताको मानव अधिकार सुनिश्चित गर्न छिटोभन्दा छिटो सरकारले, अहिलेका प्रधानमन्त्रीज्यूले कुनै पनि प्रयास बाँकी नराखुन्। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, अब तपाईँको वास्तविक अर्को परीक्षा सुरु भएको छ। तपाईँसँग हाम्रा केही विमतिहरू पनि छन्, केही सहमतिहरू पनि छन्, केही सुकुम्बासीका कुराहरू छन्, केही अन्य महँगीका कुराहरू छन्, सीमा नाकाका कुराहरू छन्, तराई मधेसका कुराहरू छन्, अहिले आएका बजेटका कुराहरू छन्। हामी यतातिर जान चाहन्नौँ। अहिले यो अर्को बहसको विषय होला, यो विषयमा हामी अर्को ठाउँमा धारणा राखौँला। तर अहिले चाहिँ मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने ऐतिहासिक जिम्मेवारी प्रधानमन्त्रीज्यू विशेष गरेर तपाईँको काँधमा आइपुगेको छ। यो प्रतिवेदन छिटोभन्दा छिटो जस्ताको तस्तै कार्यान्वयन गर्नुहोस् र जनतालाई न्याय दिनुहोस्, जेन्जीलाई न्याय दिनुहोस् भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अजयजीलाई। राष्ट्रको।